अब खुल्ने नयाँ सहकारी पसलहरूमा हामी संस्थाका उत्पादन पहिलो प्राथमिकता, त्यसपछि सदस्यका उत्पादनलाई अर्को प्राथमिकता अनि स्थानीय उत्पादनलाई त्यसै गरी प्राथमिकता र अन्य सहकारीका उत्पादनलाई प्राथमिकता दिने गरी हामी अगाडि बढिरहेका छौँ। डेरी व्यवसायको सन्दर्भमा उत्पादन विविधीकरण होस् भन्ने यहाँहरूको सुझाव रहेको छ। हामी त्यही बाटोमा छौँ। दुधको खपतका लागि पनि उत्पादन विविधीकरण अनिवार्य हुन आउँछ। अझै खास गरिकन इलाम क्षेत्रमा हाम्रो दुधको उत्पादन यथेष्ट रहेको छ। अलिकति अवस्थिति, भौगोलिक अवस्थितिका कारणले, दूरीका कारणले हामीले समयमै ल्याएर त्यसलाई दुधको प्रोसेसिङ गर्न पनि केही कठिनाइ रहेको छ। त्यसो हुँदा आउने दिनमा हामी इलाम क्षेत्रको दुधलाई कसरी प्रोसेस गर्न सकिन्छ, कुन उत्पादनसँग जोड्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। त्यस्तै इलाम क्षेत्रको अर्को सुझाव रहेको छ, त्यहाँ अन्य कृषिजन्य उत्पादनहरू पनि यथेष्ट हुने गरेका छन्, जसले बजार पाउन सकिरहेको छैन। बिचौलियालाई त्यही वस्तु बिक्री गर्दा कम मूल्य पाउने, अन्तत उपभोक्ताले तिनै वस्तुहरू खरिद गर्दा महँगो मूल्यमा खरिद गर्नुपर्ने अवस्था रहेको छ। यसतर्फ पनि संस्थाको ध्यान जाओस् भन्नुभएको छ। हामीले पनि सोचेका छौँ, कृषि उपजहरू कसरी जहाँ बढी उत्पादन हुन्छ त्यहाँबाट सङ्कलन गर्ने र जहाँ सदस्य स्वयं उत्पादन गर्न सक्नुहुन्न, गर्ने अवस्था छैन, त्यहाँ सरल मूल्यमा बिक्री वितरण गर्न सकिन्छ भनेर हामी ध्यान केन्द्रित गरिरहेका छौँ। अहिले हाम्रो एग्रो फार्मको सन्दर्भमा पनि केही सुझावहरू आएका छन्। कृषि यान्त्रिकीकरणलाई सबैतिर पुर्याउनुपर्छ भन्ने सुझाव छ। हामीसँग भएको साधन र स्रोतको सीमितताका कारण सानो सानो क्षेत्रमा र भौगोलिक दूरीका हिसाबले लामो दूरीको क्षेत्रमा समयमै पुर्याउन सक्ने अवस्था छैन। तथापि यदि हामीले एक दुई कृषकका लागि मात्रै नभएर समूह बनाएर अलिकति ठुलो परिमाणमा त्यो हार्भेस्टिङ गर्न होस् वा सुरुमै सिडिङ गर्नको लागि होस्, यसका लागि समयमै हामीले सूचना प्राप्त गर्यौँ भने हामीसँग भएका सीमित यन्त्र उपकरणहरूलाई सेड्युल बनाएर पठाउनु पर्ने हुन्छ। त्यसतर्फ पनि हामी ध्यान दिनेछौँ। बचत तथा ऋण व्यवसायको हकमा यहाँहरूको केही महत्त्वपूर्ण सुझावहरू छन्। खास गरिकन ब्याज दरसँग सम्बन्धित रहेर सुझाव दिनुभएको छ। बचतको भन्दा कर्जाको ब्याजदर अलिक बढी भएको यहाँहरूको गुनासो पनि छ। यथार्थमा हाम्रा बचतहरू मध्येका केही बचत प्रोडक्टको ब्याजदर कम छ, तर सहकारी संस्थामा बढी प्रचलनमा रहेको वा सहकारी संस्थाको मर्म अनुरूप सञ्चालन हुने नियमित प्रकृतिका बचतको ब्याजदर अहिले पनि आकर्षक रहेको छ भन्ने मलाई लाग्छ। मैले के आधारमा यो कुरा भनिरहेको छु भने तपाई हामीले सञ्चालन गरेको 20 वर्षे क्रमिक बचत खातामा अहिले पनि 10.79% ब्याज हामी उपलब्ध गराइरहेका छौँ। त्यस आधारमा ब्याज खर्च लेखिरहेका छौँ। त्यसै गरी 66 महिने लगायतका क्रमिक बचत खाताको ब्याजदर पनि 8% भन्दा बढी नै रहेको छ। यसरी हेर्दा हाम्रो निक्षेपको औसत ब्याजदर र कार्यालय सञ्चालन खर्च दुवै मिलाएर हुन आउने बेस रेट जुन भनिन्छ, ब्याङ्क तथा वित्तीय संस्थामा बेस रेट निकै महत्त्वपूर्ण मानिन्छ। बेस रेटका आधारमा नै ब्याजदर निर्धारण हुने गर्छ। त्यो बेस रेट हाम्रो 8% भन्दा माथि रहेको छ, 8.5% जति रहेको छ। त्यति हुँदाहुँदै पनि हामीले अहिले केही कर्जाका प्रोडक्टहरू बेस रेटभन्दा कममा ल्याएका छौँ। तपाईँलाई थाहा छ, अहिले भर्खरै हामीले समृद्धि शीर्षकको कर्जा लन्च गरेका छौँ, जसको ब्याजदर 7.5% देखि 7.99% सम्म रहेको छ। त्यसभन्दा अगाडिका केही कर्जाहरू पनि 8.5, 9 र 10 का पनि रहेका छन्। यद्यपि पुराना केही कर्जाहरूको ब्याजदर अहिले पनि 11, 11.5 र 11.75 रहेको छ। औसतमा हेऱ्यौँ भने यो ठिक छ भन्ने लाग्छ, किनभने हामीले सदस्यहरूबाट लिएको निक्षेपको ब्याज प्रदान गर्नुपर्ने हुन्छ। मैले अहिलेसम्म त क्रमिकको मात्रै कुरा गरेँ, मुद्दती भनेर हामी सर्वसाधारणले बुझ्ने हाम्रो संस्थागत भाषामा, सहकारीको भाषामा आवधिक बचत भनिन्छ मुद्दतीलाई, त्यसमा पनि विगतमा लिएको रकम अलिकति महँगो ब्याज दरको पनि छ। यी सबै कारणले गर्दा हामी सन्तुलन मिलाउनु पर्ने ठाउँमा छौँ। खास गरिकन हाम्रो बचत तथा ऋण व्यवसायमा एक्सपर्टहरूको टिम रहेको छ, यद्यपि सञ्चालकहरूकै टिम छ, त्यहाँ यथेष्ट छलफल हुन्छ। हाम्रो म्यानेजमेन्ट टिम पनि एक्सपर्ट रहेको छ। प्रत्येक महिना ब्याङ्कहरूले निर्धारण गर्ने ब्याज दरसँग पनि हामी त्यसलाई तुलना गरिरहेका हुन्छौँ, प्रतिस्पर्धा गरिरहेका हुन्छौँ। त्यसकारण म के भन्छु भने हामीले खास गरिकन क्रमिक र आवधिक बचत खातामा दिइने ब्याज दरका आधारमा पनि कर्जाको ब्याजदर निर्धारण गर्नुपर्ने भएकोले यो ब्याजदर ब्याङ्कको तुलनामा केही महँगो लागेको छ। तर हामी आफूलाई सरल पर्ने प्रकृतिका कर्जा उपभोग गर्न पनि सक्छौँ। आउने दिनमा यी सबैको बीचमा सन्तुलन अगाडि लानको लागि, सन्तुलनका साथ ब्याज निर्धारण गर्नको लागि हामी तपाईँका यी सुझावहरूलाई विशेष ध्यान दिनेछौँ। अरू केही विषयहरू हाम्रो बसभन्दा बाहिर रहेका विषयहरू पनि यहाँ सुझावको रूपमा आएका छन्। त्यसलाई मैले यहाँ औपचारिक रूपमा प्रश्न भन्नुपर्छ कि यो सीमा निर्धारण गर्ने, एटिएमको कारोबारको सीमा निर्धारण गर्ने, मोबाइल ब्याङ्किङको कारोबारको सीमा निर्धारण गर्ने जस्ता विषयहरू चाहिँ हाम्रो आफ्नो बसमा छैनन्। हामीले निर्णय गरेर मात्रै पुग्दैन। नेपाल राष्ट्र ब्याङ्कले त्यस सम्बन्धी निर्णय गर्छ। अझै पछिल्लो पटक त सहकारी विभागले निर्णय गरेको छ कि हाम्रो सहकारी संस्थाको तर्फबाट व्यवसायको नाममा क्युआर गर्न पाइँदैन, पेमेन्ट गर्न पाइँदैन भन्ने पनि कुरा निर्देशनको रूपमा आएको छ। त्यसलाई पालना गर्नुको विकल्प हामीसँग हुने छैन। त्यस कारणले पनि यस्ता विषयहरू बुझिदिनु हुन म सम्पूर्ण सदस्यज्यूहरूको प्रतिनिधित्व गर्दै आउनुहुने तपाईँ सबै प्रतिनिधिज्यूहरूलाई हार्दिक अनुरोध गर्छु। अन्य केही सुझावहरू सामुदायिक क्रियाकलापसँग सम्बन्धित रहेका छन्। खास गरिकन ज्येष्ठ नागरिक सदस्यहरूलाई प्रदान गर्दै आएको सम्मान कार्यक्रमको विषयमा सुझाव आएको छ। हामीले यो वर्ष किन वितरण गर्न सकेनौँ भन्ने कुरा एकदमै प्रष्ट ढङ्गले प्रतिवेदनमा पनि भनेका छौँ। प्रतिवेदन वाचनको क्रममा पनि सबै सञ्चालकहरूले यथासम्भव प्रष्ट पार्नु भएको छ। भविष्यमा हाम्रो योजना के हो भन्ने अलिक जिज्ञासा छ। हामी हाम्रा ज्येष्ठ नागरिक सदस्यहरूलाई सदैव सम्मान गर्छौँ। हिजो पनि सम्मान गर्यौँ, आज पनि गर्छौँ, भोलि पनि गरिरहनेछौँ। फरक यति हो, यसपटक हामीले नगद सहित सम्मान गर्न सकेनौँ। भविष्यमा हाम्रो सञ्चालन मुनाफामा आउने प्रभाव, सञ्चालन मुनाफामा पर्ने सकारात्मक असरका आधारमा हामी यस सम्बन्धी निर्णय गर्छौँ। केही सुझाव छन् कि यो प्रत्येक वर्ष निश्चित रकम वितरण गर्नुभन्दा एकमुष्ट रूपमा ज्येष्ठ नागरिक आवास गृह वा ज्येष्ठ नागरिक का लागि कल्याणकारी कुनै योजना आयो भने राम्रो हुन्छ भन्नुभएको छ। हामी यस विषयमा निश्चय नै सञ्चालक समितिमा खास गरिकन नीति निर्माण गर्ने समयमा छलफल चलाउँछौँ र उपयुक्त निर्णय गर्छौँ। अर्को सामुदायिक क्रियाकलापसँगै सम्बन्धित रहेर यो सदस्य शल्यक्रिया योजनाको बारेमा पनि सुझाव दिनुभएको छ। अहिलेसम्म हाम्रा धेरैजसो राहत योजनाहरू मृत्युपछिका छन्। जीवित अवस्थामै कुनै न कुनै प्रकारले हाम्रा सदस्यहरूलाई सहयोग पुर्याउनुपर्छ भन्ने विषय एकदमै उचित छ। त्यसतर्फ हामी सकारात्मक पनि छौँ। तर यो वर्ष हामीले सदस्य शल्यक्रिया जुन सहयोग कार्यक्रम थियो त्यो सञ्चालन गर्न नसकेको विषय प्रश्न पारेका छौँ कि त्यसको मूल अभिष्ट भनेको 25,000 र सोभन्दा माथि सेयर पुँजी भएका सदस्यहरूबाट उहाँहरूले प्राप्त गर्ने सेयर लाभांश मध्येबाट 1,500 रुपियाँ योगदान लिने र एउटा खास कोष निर्माण गरेर त्यसै कोषबाट खर्च गर्ने, नपुगेको रकमलाई हामीले संस्थाको तर्फबाट खर्च लेख्ने भनेका थियौँ। यो वर्ष सेयर लाभांश नै वितरण गर्ने स्थिति रहेन, जम्मा 0.87% मात्रै छुट्टिन गएको छ। त्यसको कारण पनि हामीले उल्लेख गरेका छौँ। हाम्रो 21.5 करोड रुपियाँ नाफाको वा बचतको 21.5 करोड रुपियाँ हामीले कर्जा जोखिम कोषमा व्यवस्थापन गर्नु परेको छ, त्यसलाई स्थानान्तरण गर्नु परेको छ। त्यस कारणले पनि सेयर लाभांश वितरण हुन सकेन। सेयर लाभांश वितरण नभएपछि यो योगदान पनि हुन सकेन। त्यस कारणले पनि यो कार्यक्रम सञ्चालन गर्न कठिनाई भएको छ। 25,000 र सोभन्दा माथिको सेयर पुँजी भएका सदस्यको सङ्ख्या पनि अपेक्षा गरे अनुरूप पुग्न सकेको छैन। ती सबै कारणले अहिले यो कार्यक्रम गर्न सकिएन। आउने वर्षहरूमा हामी सदस्य जीवित रहँदा कसरी सहयोग गर्न सकिन्छ, त्यसमध्ये पनि उपचारात्मक सहयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा मन्थन गरिरहेका छौँ, विचार मन्थन भइरहेका छन्। केही सदस्यहरूले, केही सञ्चालकहरूले पनि व्यक्तिगत रूपमा सुझाव दिनुभएको छ। ती सबै सुझावका आधारमा आउने वर्षको कार्यक्रममा यसलाई समेट्ने यथासम्भव कोसिस गरिनेछ।
आउनुहुन्छ। 81-82मा सहकारी पसल व्यवसाय अन्तर्गत सबैभन्दा बढी अङ्क प्राप्त गरेर उत्कृष्ट हुन गरी हुने सौभाग्य प्राप्त गर्नुहुने व्यावसायिक इकाइका प्रमुख सुपरभाइजर अथवा इन्चार्ज मध्येबाट बसन्त ठकुरी अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
कर्मचारी सङ्केत नम्बर 84701, कार्य सहायक पाँचौँ, सहकारी पसल व्यवसाय। नेपाल बहुद्देश्यीय सहकारी संस्था लिमिटेडको कर्मचारीको रूपमा तपाईँले आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा संस्थाको उन्नति र प्रगतिको लागि निष्ठापूर्वक मन, वचन र कर्मले कार्य गर्नुभएको हुँदा।
संस्थाको सञ्चालक समिति तथा सम्पूर्ण सञ्चालक पदाधिकारीज्यूहरूमा धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु तथा सँगसँगै खुसी साटासाट गर्न चाहन्छु र सम्पूर्ण कर्मचारी साथीहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय एनएमसी, जय सहकारी।
हुन पाएकोमा साँच्चै नै खुसी लागिरहेको छ। बेलबारी सेवा केन्द्रमा हाल कार्यरत छु। 2071 सालमा संस्था प्रवेश गरेकी हुँ र संस्था प्रवेश गरिराख्दाखेरि साँच्चै 10 वर्षसम्म म काम गरिरहेको छु कि रहँदिनँ भन्ने मलाई पनि थाहा थिएन। तर गर्दै गर्दै जाँदाखेरि संस्थाले डोर्याएर आफू पनि डोर्याएर म यहाँ आइपुगेको छु। संस्थालाई लाग्छ कुनै न कुनै हिसाबले टेवा पुर्याएकै आएको छु। त्यसको लागि फेरि पनि हृदयबाट आभार व्यक्त गर्न चाहन्छु संस्था परिवारमा, सञ्चालक परिवारमा र सबैजना जति पनि सेयर धनी महानुभावहरूले माया गर्नुभएको छ र सम्मान दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अभिव्यक्ति राख्नु भन्नुभएको छ लक्ष्मी सरले, त्यही हिसाबले हामी सबैको कर्मचारीको तर्फबाट सञ्चालक समिति र यहाँ उपस्थित रहनुभएका प्रतिनिधिज्यूहरू र सम्पूर्ण सेयर धनी महानुभावहरूमा धेरै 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 धन्यवाद। र यो सहकारी अझै पनि निरन्तरता रहनेछ र अझै धेरै हाम्रो संस्थालाई माथि उठाउनको लागि र सहकारी अभियानमा यो जुन अप्ठ्यारो अवस्था छ त्यसमा हामी अझै अडिग भएर अगाडि बढ्नको लागि म प्रतिबद्ध छु र हामी कर्मचारी प्रतिबद्ध छौँ पनि भन्न चाहन्छु र मेरो भनाइ यति नै राख्न चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
आज सम्पन्न भइरहेको यस माइन्युट प्रमाणित सभाको सन्दर्भमा सँगसँगै आफ्नो तर्फबाट र आफ्नो भूमिकाको तर्फबाट समेत केही मन्तव्य राखिदिन हुन म लेखा सुपरिवेक्षण समितिका संयोजक रचना म्याडमलाई हार्दिक अनुरोध गर्दछु।